सीमाभित्र राखेर एउटा लसुन रेखा त पक्का हुन्छ नि। कानुनले कोरिदिएन भनेर छाडा हुन पाइन्छ? पाइँदैन। यो तर्फ अझै पनि म यहाँ सार्वजनिक अपिल गर्न चाहन्छु, त्यो तपाईँहरूको जिम्मेवारी। तपाईँ भन्नाले यहाँ समस्या कहाँ छ भने अहिलेको सामाजिक सञ्जाल अब आधिकारिक हो कि होइन कि जिम्मेवारी हो कि होइन, त्यो थाहा छैन, तर जुन रूपमा आउँछ म अपिल गर्न चाहन्छु त्यो चिजमा संशोधन हुनुपर्छ अर्थात् विचार गरिनुपर्छ भन्ने मेरो माग, मेरो पर्सनल कुरा। तर एउटा कसैले मिसयुज गर्यो भनेर राम्रो गरेर बन्देज लाउने कुरो हुँदैन। त्यसरी भन्दा लोकतन्त्र भनेको के हो भन्दाखेरि डन्डै लाएर हुने पनि होइन, कानुनी लाएर पनि हुने होइन। कतिपय कुराहरू आफूले आफूलाई नियन्त्रण गर्नुपर्ने अवस्था पनि हुने अवस्था हुन्छ। त्यसो भएको हुनाले म यहाँहरू हाम्रै परिवारभित्र भएको हुनाले मैले बाहिर त्यो कुरो गरेँ, म आज राख्न पनि चाहन्छु। तपाईँहरू धेरै सिनियर हो, पार्टीका पनि साथीहरू हुनुहुन्छ। गण्डकी प्रदेशमा एउटा इतिहासको घटनाक्रम, एउटा सन्दर्भले काङ्ग्रेसको नेतृत्वमा यहाँ सरकार बन्यो। त्यो भित्र पनि व्यक्तिको हैसियतले एउटा अपर्च्युनिटी पाउने व्यक्ति मै भएँ। हामीले एक वर्ष लगभग सरकार चलायौँ।
के
प्रदेश सरकारको आफ्नो सीमा र प्रदेश सरकारका बजेट
बुलबुल।
के गरेर यो हेर्ने नत्र आएको यतै
र प्रदेश सरकारले हिजो पाएको मौका र हामीले गरेको पर्फर्मेन्स
गर्छ मलाई।
धेरै आएको थियो आएको।
त्यो आफ्नो ठाउँमा छ। अब म त्यता जान चाहन्न, केही पनि भएको छैन भन्ने पनि होइन।
यो त बन्द।
मैले हेर्नु
हामीले यो 5 वर्षमा तपाईँले यदि निष्पक्ष भएर प्रत्येक यो 11वटै जिल्लामा गएर
तानेर हेर्नु त नि, म यहाँ तानेर।
प्रदेश सरकारले बनाएको सडक कुन कुन हो भनेर हेर्नुभयो भने र ती ठेक्कामा गएका सडक हेर्नुभयो भने 5 वर्ष अगाडि अरू सडक कुन कुन सुरु भएको थिए भनेर हेर्नुभयो भने सुरुवात जम्मै 5 वर्षपछि। तर त्यसले त छुँदैन, त्यसले त त्यो हुँदैन। त्यस्तै खानेपानीदेखि सारा हाम्रा आधिकारिक कुराहरू छँदैछ। अहिले आएर के भयो भन्दाखेरि अहिलेको बजेट आइसकेपछि दुईटा कुरा म त्यो स्पष्ट राख्न चाहन्छु। अब जो आकाङ्क्षा हो, काङ्ग्रेस आइसक्यो, गिरिजेन्द्र आइसक्यो, अर्को आयो, हिजोको बजेटभन्दा गर्ला, त्यो आम पब्लिकले गर्ने कुरो एकदम सही छ। तर हाम्रो बाध्यता के हुँदो रहेछ, त्यही 36 अरबभित्र गर्नुपर्ने बाध्यता छ। यसका बावजुद पनि एउटा जुन बजेट आयो, पहिलो विवाद कहाँबाट आयो भने प्रतिष्ठानहरूमा पैसा राखियो भनेर विरोध आयो। त्यो पनि हाइलाइट गरेर कसरी आयो भन्दाखेरि त्यो भित्र गोवर्धन शर्मा के अरे मेमोरियल ट्रस्ट भन्ने मेरो पिताजीको नामको एउटा संस्था थियो जुन 15-20 वर्षदेखि कार्यरत हो। त्यो भने एउटा कस्तो थियो भन्दाखेरि विभिन्न कार्यक्रमहरू परिचालन गर्ने, हेर्दा गोवर्धन शर्माको नाममा एउटा कम्पनी, नगरपालिका, नेपाल सरकार, विविधबाट आएकाले प्रोग्रामहरू विभिन्न किसानलाई तालिम दिने, अर्ग्यानिक खेती गर्ने आदि के के उहाँहरूको हुँदा त्यहाँ पैसा पर्यो हो, हाले। किन हालियो? विगतमा पनि यस्ता संस्थाहरूमा पैसा हालेका थिए, अहिले पनि छन्, केन्द्रले पनि हालेको छ, उसले पनि हालेको छ, कुरो कुरै छैन। तर मुख्यमन्त्रीको बाउकै नामको परेको हुनाले हाइलाइट भयो। त्यो भित्र अरू प्रतिष्ठानहरू छिरे, अब यसमा म पनि स्वीकार्न चाहन्छु, सायद त्यो मात्रै भएको भए हुन्थेन कि, त्यो अर्को पाटो भयो। एउटा किसिमको माहौल भइसकेपछि मैले सोचेँ कानुनी रूपबाट, वैधानिक रूपबाट त्यो सबै केही सब ठिकठाक हुन्छ, केही छैन। कसैलाई दान दक्षिणा पकेटमा पैसा हालेको होइन, त्यो संस्थामा जाने हो, निश्चित मन्त्रालयले काम लगाउने हो। तर पनि जुन किसिमको आयो त्यसरी हेरेँ मैले, हाम्रै साथीहरूको मोर देन 75 चाहिँ हाम्रै साथीहरू रह्यो। त्यसो भने यसलाई हटाइदियो, त्यसलाई मैले हटाइदिएँ। किन हटायो भने अर्को प्रश्न आयो। फेरि मैले के भने एउटा उदाहरण दिने फेरि तपाईँहरू के नै भन्नु। अब लोकतन्त्रमा कहिले कहिले के हुँदो रहेछ भने मासलाई तपाईँले चित्त बुझाउन सक्नु भएन, मास कन्भिन्स भएन भने सही कुरो नि प्याक आउनु पर्छ। हिजो भएको त्यही हो, अहिले पनि हेर्नु होला तपाईँले केन्द्रीय बजेटमा कतिजना नेताको प्रतिष्ठानको नाममा परेको छ या अरू अरू प्रदेशमा हेर्नुहोस् हो त। जस्तो उदाहरणको लागि माओवादीहरू 10 वर्ष लडेको हो, उहाँहरू पनि अहिले सत्ता आउनुहुन्छ, उहाँको शहीदको नाममा पैसा त हाल्छ नि, घरखाना त दिने, कार्यक्रमहरू दिन्छ नि।
यस्तो त झन् झन् झन्।
तर यति हुँदा हुँदै पनि मैले के प्रश्न गरेँ, उदाहरण दिन चाहन्छु। 46 सालमा हाम्रो आन्दोलन एकदम पिकमा गएर सफल भएको बेलामा टुँडी खेलमा गिरिजाप्रसाद कोइरालाले एउटा कुरो गर्नुभएको थियो, तपाईँहरूलाई उहाँले के भन्नुभयो भने यो डेमोक्रेसीमा कसैले हार्दैन, पञ्चले पनि हार्दैन, अरूको त्यो कुरो छोड्नु भनेपछि त्यो मासले उहाँलाई बोल्नै दिए, उहाँले बोल्नुभयो। तर त्यसको 1.5 वर्षपछि सूर्यबहादुर थापा त प्रधानमन्त्री हुनु, लोकेन्द्र बहादुर चन्द भए। त्यस हुनाले त्यो मैले लगभग सिद्धियो च्याप्टर। अर्को आयो त्यसपछि बजेट आयो, बजेटको कार्यविधिका कुराहरू आए। अब निश्चित रूपमा ट्याक्सका कुराहरू, यी प्राविधिक कुराहरू, ती कुराहरूमा कमी कमजोरी हुन सक्छ, मैले हामी महसुस गरिरहेको छौँ। तर कसरी हाइलाइट गरियो भने त्यो सवारी ऐनमा यसो भनेर आयो जुन कुरै थिएन, र पनि त्यसमा खास गरी पनि मैले सुने हाम्रो नेविसनकै भाइहरू गएर एकदम निवास अगाडि मैले बिरामी भएको थिएँ, तर यहाँ सुन्दैन भनेर त्यहाँ गएर हल्ला गर्नु।
गल्ती भयो।
त्यही दिन चाहिँ त्यो क्याबिनेट बोलाएर वास्तव मिस्टेक भएर छ, त्यो क्लियर गरेर गयो, त्यो भयो। यसमा मेरो भनाइ के हो भने खास पार्टीसँग मात्रै सङ्घ संस्थाहरूसँग मेरो एउटा अपिल हो, सरकार र पार्टी फरक। पार्टीले सरकार बनाउँदै गर्दा सरकारले सब गरेको कुरो पार्टीले मान्दैन, कहाँ कमी कमजोरी छ त्यसलाई कन्ट्रोल गर्नै पर्छ। तर त्यसको पनि एउटा विधि, एउटा विधान, एउटा तरिका हो। तपाईँलाई भनौँ, त्यही अखिलका केटाकेटीहरू, अखिलका अस्ति क्रान्तिकारी, जसले सडकमा बसेर मुख्यमन्त्रीलाई एक एक रुपियाँ उठाउँछु भनेर नाटक गरे, के के गरे। अस्ति आयो मेरो अफिसमा, बकाइदा आए, बसाएँ, उनीहरूले आफ्ना कुरा राखे, सबै कुराहरू मैले पनि भने र उनीहरूले ज्ञापन दिए। अनि त्यो 700 रुपियाँ उठाएर चाहिँ त्यो पनि पोको अगाडि सारे। मैले के भने भने यो अखिलकै खाता हाल्नुहोस् यार, उठाउनुभयो, तपाईँहरूले लानुहोस् भनेको होइन, हामी लाँदैनौँ भनेपछि मैले त्यो मानव सेवा आश्रमको खाता हालिदिएँ भने आयो, फोटोसोटो खिचाए गएँ। आखिर विरोध त उनीहरूले झन् गरे हो। तर त्यो चिज चाहिँ हामीले त्यो कल्चर हुने कि नहुने पार्टी अहिले भीमचन्द्र अर्को केन्द्रीय भन्नु कति अहिले अर्थ मन्त्रालय विवाद आयो, कस कसको नाम आएको थियो, ती कुराहरू पनि मेरो अनुरोध के हो, त्यो चिजलाई विचार गरौँ, त्यति एक्सपेक्ट हामी गर्छौँ। तर यो मेरो नचाहिने कुरो, यो सरकारको कमी कमजोरी कुरा, जस्तो हिजो भन्नुहोस् यातायात व्यवस्थाको कुरा आयो, त्यहाँ एउटा आयो उनीहरू आजदेखि कार्यक्रम चाहिँ रद्द गर्छु भनेको थियो, वार्ता गरेर एउटा कमी थियो आइज होल गर्ने त्यो समाधान गरेर पठाइयो। अर्थात् यो मेरो संयुक्त सरकार हो, गठबन्धनको सरकार हो, यहाँनिर कङ्ग्रेसको मेनिफेस्टो अनुसार या मेरो सोच अनुसार पनि नहुन सक्छ। जे आयो आएकोलाई वास्तविकतालाई राखेर जहाँ कमजोरी छ त्यसलाई हानिदिँदाखेरि त्यो चाहिँ म एक्सपेक्ट गर्छु आफ्नो आफ्नो नजदिकको छ। बाहिरकाले के गर्छ भने 470ले बढायो भनेपछि बढायो, तर केमा बढायो भने हामीले मान्छेले के गर्नु पर्यो यो कुरामा गएको छ, यो पोइन्टमा भयो, त्यो कन्फ्युजन भयो भने मेरो प्रेस सचिवालय अथवा हामी आफै पार्टीगत रूपमा त्यसलाई क्वेसन गर्नु पनि सकिन्छ। त्यो क्लियर भइदियो भने हामी एक्सपेक्ट के गर्छ भने यो पोइन्टमा नेपाल सरकारको चाहिँ कमजोरी हो, अरूले आइजे होल गरे त्यो ठिक छ, तर हामी आफ्नो साथीहरूले चाहिँ त्यो चाहिँ गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता छ। त्यो मैले किन राखेको भने अहिले उहाँले फुटाइहाल्नु भयो, कुरो त त्यही हो, फेरि त्यसलाई किन लुकाउनु परेको छ दुईवटा कुराहरू। त्यसो भएको हुनाले खैर यी कुराहरू हुन्छ, यसलाई नर्मल रूपमा हामीले लियौँ, किनभने हामी आफ्नो उसमा छौँ। पत्रकार भएर बस्ने मान्छेले मेरो दाइले त भन्न पाइएन, त्यहाँ भएको चाहिँ निकाल्नै पर्यो। अब मैले पनि के भने काम गर्दा सरकारले सचेत भएर जानु पर्यो, त्यो चाहिँ मैले पनि कन्सल्ट गर्नु पर्यो। र यदि कहीँ गल्ती आयो भने पनि त्यो हामी अनौपचारिक रूपमा अरू सङ्गठनभन्दा तपाईँहरूको त्यो रेस्पेक्ट गर्ने मात्रै मेरो अहिलेको चाहिँ तपाईँको अनुरोध हो। र यो किन राखेँ भने अलिकति आइहाल्यो यो बिचमा, मैले त्यो बोलाइदिनँ। यो मेरो राम्रो मञ्च पनि हो, किनभने प्रेस युनियनकै मञ्चमा छु म। त्यसो भएको हुनाले भोलिका दिनमा पनि उहाँले भन्नुभएको छ सङ्गठनको सन्दर्भमा अब कसरी मैले प्रेस युनियनलाई कहाँनिर हामीले सहयोग गर्न सक्छौँ, के गर्न सक्छौँ, त्यो हाम्रै आफ्नो कुरो भएको हुनाले पछि बसेर कुरा गरौँला। र यिनै कुराहरू राख्दै फेरि पनि हाम्रो शिवजीको टिमलाई धेरै धेरै एकदम हार्दिक बधाई दिँदै पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबैलाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
माननीय मुख्यमन्त्रीज्यूले आफ्ना भनाइहरू राख्नुभयो। धेरै साथीहरूलाई सरकारको बारेमा भएका अस्पष्टताका बारेमा पनि प्रश्न हुनुभयो होला भन्दै हामी कार्यक्रमको अन्तिम क्षणमा आएका छौँ र यो कार्य।